दर्शकवृन्द नमस्कार। अहिले म धरानको भानुचोकमा छु। विशेष गरी ताप्लेजुङको मुकुमलुङ पाथिभरामा चाहिँ जुन एकलौटी रूपमा सरकारले बल प्रयोग गरेर चाहिँ धेरैभन्दा धेरै नो केबल कार समूहहरूलाई चाहिँ घाइते बनाउने, पिट्ने, जथाभावी अङ्गभङ्ग बनाउने एउटा त्रसित रूपमा बनाएको हामीले पाएका छौँ र सरकारले चाँडोभन्दा चाँडो त्यसलाई चाहिँ समाधान गर्नुपर्छ, जनताको कुरा सुन्नुपर्छ, त्यहाँको धार्मिक स्थललाई चाहिँ संरक्षित गर्नुपर्छ। यसै सिलसिलामा हिजो बेलुका भनौँ यही फागुन 10 गते बेलुका चाहिँ ताप्लेजुङको फुङलिङ बजारमा नो केबल कार समूहहरूले चाहिँ राँके जुलुस गर्ने क्रममा निकै धेरै सम्म चाहिँ झडप भएको थियो। त्यसै गरी बेलुका भनौँ 11 गते बिहान सम्म समेत चिच्याहोटका साथले चाहिँ प्रहरी दमन भइरहेको थियो। यसै सिलसिलामा धरानमा रहेका विभिन्न सर्वसाधारण होस्, विभिन्न सामाजिक सङ्घ संस्थाका व्यक्तित्व लगायत धेरै महानुभावहरूसँग चाहिँ मैले त्यो सम्बन्धी चाहिँ केही जिज्ञासाहरू राखेको छु। म तपाईँहरूलाई त्यसतर्फ जोड्नेछु। दर्शकवृन्द, हामीसँग हाम्रो फ्रेममा देखिरहनु भएको छ किराँत याक्थुङ चुम्लुङ 15 नम्बर वडा कार्य समितिका अध्यक्ष नरेन्द्र कुमार इङ्वारम। दाजु, यहाँलाई स्वागत गर्न चाहन्छु।
सेवारो
दाजु, विशेष गरी ताप्लेजुङको मुकुमलुङ पाथिभरा क्षेत्रमा जुन केबल कार बनाउने र नबनाउने समूहबिच चाहिँ निकै धेरैदेखि चाहिँ झडप भइरहेको यहाँले देखिरहनु भएको छ। तपाईँ के भन्न चाहनुहुन्छ दाजु यो सम्बन्धीमा?
सेवारो। ताप्लेजुङमा मुकुमलुङ भन्छ पहिलाको कालमा, पछाडि पाथिभरा पनि भन्छ। मुकुमलुङ या पाथिभरा जे भए तापनि अहिलेको हालतमा सरकार पक्षले केबल कार बनाउनु पर्छ भन्ने योजना अगाडि सारिरहँदाखेरि अहिलेको हालतलाई उहाँ मैदानमा लडिरहेको अवस्थालाई हेर्दाखेरि यो सरकारले गलत योजना अगाडि सारेको कुरा मेरो चाहिँ बुझाइ छ। योजना विकास गर्नुपर्छ, गर्ने नगर्ने भन्ने होइन, गर्नुपर्छ, तर स्थानीय जनताहरूको सँग पनि राम्ररी सल्लाह गरेर त्यहाँको चाहिँ पहिलेदेखि गर्दै आएका मान्छेहरूको सबैलाई सल्लाह सुझाव लिएर एकदम सहज ढङ्गले गर्नुमा उत्तम हुन्छ। तर अहिलेको यो अवस्था हेर्दाखेरि सरकारले एकलौटी जबरजस्ती पेलेर, जनतालाई पेलेर विकास गर्ने भन्ने योजना यो चाहिँ मेरो आफ्नो पोइन्ट अफ भ्यूमा यो गलत हो। त्यसरी विकास गर्ने होइन, विकास गर्ने हो तर सरकारले जनतालाई पेलेर गोली तर छातीमा ठोकेर दुनियाँलाई कुटाएर लडाएर त्यसरी विकास गर्नु चाहिँ यो चाहिँ उचित हुँदैन। त्यसकारण मैले चाहिँ यसलाई के भन्छु भने यो सरकारले तुरन्त यो कुरोलाई चाहिँ रोक्नुपर्छ, वार्तामा गएर के सम्भव छ त्यो ल्याउनुपर्छ। त्यो मुकुमलुङ भन्ने पाथिभरा भन्ने लिम्बू जातको मात्रै होइन, सबै नेपाली जातिहरू मात्रै नभएर देश विदेशमा भएका सम्पूर्ण आउने पर्यटकहरूको लागि एउटा पवित्र स्थल हो। पवित्र स्थलमा यसरी गोली चलाएर लडाइँ गरेर त्यहाँदेखि यसरी गर्न यो कहिले पनि उचित हुँदैन जस्तो लाग्छ। त्यसकारण म चाहिँ भन्छु सरकारले यो कुरा रोक्नुपर्छ, वार्तामा जानुपर्छ र नयाँ कुरो के छ गर्नुपर्छ। अब एउटा कुरो यसमा मलाई पनि एउटा चित्त नबुझेको कुरा मलाई के लाग्छ भने सरकारले योजना गर्छ, विकासै गर्ने हो भने मुकुमलुङ ठाउँ पाथिभरा ठाउँ मात्रै छैन नि, पश्चिममा कैयौँ मान्छेहरू तारमा झुन्डेर वारपार गरिराखेका छन्। पश्चिमको ठाउँहरूमा धेरै अविकसित ठाउँहरू बसिराखेका छन्। त्यस्तो ठाउँमा विकास गरिदियो भने कति राम्रो हुन्थ्यो होला र, होइन? ताप्लेजुङमा त एउटा सबैको आँखा होला, त्यहाँनिर धेरै भेटी उठ्छ, करोड करोड पैसा भेटी उठ्छ भन्ने कुरा हामीले सुनेका छौँ, त्यो पनि हो कि बा। तर त्यसरी सरकारले यो गरी राम्रो हुँदैन। र सरकारलाई चाहिँ मेरो चाहिँ भनाइ के छ भने अलिकति सरकारको नजरमा चाहिँ अलिकति सरकारले पूर्व क्षेत्रको आदिवासी जनजातिहरूमाथि अलिकति उहाँहरूको हेराइ अलिक फरक पो छ कि भन्ने पनि मेरो आफ्नो चाहिँ रोजाइ छ, बुझाइ छ।
हजुर,
र सरकारले त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन। उहाँले तुरन्त यो कुरा रोक्नुपर्छ र नयाँ वार्ता गरेर हामीले चाहिँ त्यो व्यवस्था गर्नुपर्छ। अहिले त्यत्रो दङ्ग गरेर दाजुभाइ दाजुभाइ लडाइँ गराएर त्यो त्यत्रो हुलदङ्गा भएर मान्छे घाइते भएको छ। यो घाइतेको सबै सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्छ भनेर चाहिँ म भन्छु।
दाजु, यसै सिलसिलामा जस्तो माघ होइन 21 गते वार्ता बस्यो, त्यस पछाडि 27 गते बस्ने भनेको थियो, राख्नु दिएन होइन, अथवा वार्ता नै बसेन। नबसिसकेपछि अब जो नो केबल कार पक्षधरहरूले चाहिँ एउटा बृहत रूपले पैदल यात्रा गरे, पैदल यात्रा गर्दा गर्दै पनि उहाँहरूले चाहिँ यो सिर्जना गरेको देखियो, जुन केबल कार निर्माण स्थलमा पनि पुग्न बाध्य हुनु पर्यो नि त होइन।
हो।
यो कारण चाहिँ कहाँबाट सिर्जना भयो दाजु, यो तपाईँलाई अलिक थाहा छ?
अब यसमा मलाई गहिरो एउटा अनुमान लाउँदाखेरि
अनुमान त गर्नु सकियो होइन, यो वार्ता नगर्नु नै यो झैझगडा अथवा यो तनावको सिर्जना सिर्जेको हो।
अब मेरो हेराइमा बुझाइमा होइन, सरकारले किन यसरी जबरजस्ती गरिरहेछ? वार्ता त गर्ने, तर वार्ताको कुरा पनि हामीले फाटफुट सुनेका छौँ। किनभने सरकारले जसरी पनि केबल कार बनाएरै छोड्ने भन्ने कुरा सुनियो। त्यो सुन्दाखेरि यतापट्टि नो केबल कार भन्ने ग्रुपले हामी त्यो कुरा सुन्नु माग्दैनौँ, वार्ता बसिरहनु आवश्यक छैन भन्ने कुरा पनि हामीले सुनेका छौँ। तर त्यसरी होइन, सरकारले जसरी भए पनि असहमति ग्रुपलाई सहमतमा ल्याएर विकास गर्नुपर्छ अथवा यो कुरा रोक्नुपर्छ, यसरी हुँदैन भन्ने कुरो चाहिँ भएन। त्यस्तो पवित्र स्थलमा त्यसरी उथल पथल गर्नु पाइँदैन होइन। त्यो भनेको एउटा लिम्बूहरूको एउटा चाहिँ विशेष पवित्र स्थल ठाउँ हो। लिम्बूहरूले तल फेदी, तल्लो फेदीबाट बिचको फेदीबाट माथि धागो टाँगेर माथि लन्छ, त्यसको बेग्लै मुन्दुम छ होइन, बेग्लै मुन्दुम छ। हिन्दू धर्महरूको अर्कै किसिमको मुन्दुम, उहाँहरूको चाहिँ वेदमा अथवा गीतामा हरेक कुराको संस्कार संस्कृति देवी देवता मनाउने विभिन्न क्रमहरू छ भने लिम्बूहरूको पनि मुन्दुममा त्यसको आफ्नो क्रम छ। र त्यसरी सरकारले जबरजस्ती पेलेर होइन कसैलाई धनी बनाउनुको लागि त्यसरी चाहिँ त्यहाँको जनतालाई नाचेर अथवा सम्पूर्ण लिम्बू जाति मात्रै नभएर सम्पूर्ण आदिवासी यसमा चाहिँ बिखुसी भइराखेका छन्। सरकारले यसरी पेलेर गर्नु हुँदैन। उहाँले यो जबरजस्ती गरेको कुरा हामीलाई चित्त बुझेको छैन, त्यसकारण सरकारले यो गर्नु हुँदैन भन्ने चाहिँ म चाहिँ मेरो आफ्नो विचार चाहिँ त्यस्तो छ।
हुन्छ अध्यक्षज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
दर्शक महानुभावहरू, पक्कै पनि हाम्रो नरेन्द्र कुमार इङ्वारम दाइले भने जस्तै सरकारले चाँडोभन्दा चाँडो वार्ताबाट नै यसलाई समाधान गर्नुपर्छ। दर्शकवृन्द, म त्यसै गरी अन्य महानुभावज्यूहरूको पनि विचारहरू समेट्ने कोसिस गर्नेछु। दर्शक महानुभावहरू, त्यसै गरी हाम्रो समाजसेवी हुनुहुन्छ, अभियानकर्ता हुनुहुन्छ, हाम्रो दानबहादुर दाई हुनुहुन्छ। दाई, यहाँलाई नमस्कार, स्वागत गर्न चाहन्छु।
स्वागत, मेरो पनि स्वागत छ मेरो पत्रकार भाइलाई।
दाजु चाहिँ यहाँ डाक्टर महावीर पुनको किताब बेचिरहनु भएको छ। यो पनि एउटा अभियान छ होइन। यसै सिलसिलामा म अलिकति फरक क्वेसन राख्न चाहन्छु। दाजुले हेरिरहनु भएको होला, ताप्लेजुङको मुकुमलुङ पाथिभरा क्षेत्रमा चाहिँ केबल कार बनाउने न्युमा त्यहाँ केबल कार बनाउने पक्ष र नबनाउने पक्ष बिचमा चाहिँ झडपहरू भइराखेका छन्। धेरै अङ्गभङ्ग भएका छन्, सुरक्षाकर्मीहरू पनि त्यस्तै घाइते हुनुभएको छ होइन, लगायत अरू पनि भएका छन्। दाजुको विचारमा चाहिँ त्यो ठाउँमा केबल कार बनाउनु हुन्छ वा हुँदैन, बताइदिनुहोस् न दाजु।
ल धन्यवाद। मेरो तर्फबाट पनि अब हाम्रो पाथिभरा को एउटा प्राङ्गणमा, काठपाथीभराको प्राङ्गणमा एउटा केबल कार बनाउनै पर्छ भनेर चाहिँ यो अभियान चलिरहेको छ।
अँ
यो अभियान किन यो केबल कार बनाउनु नहुने कुरा के हो, अब हुने कुरा के हो, यो डिटोलाएर यसलाई प्रष्ट बनाएर हो।
अँ
किनभने हुने कि नहुने हो, नहुने हो भने नबनाउनु पर्छ, किनभने नहुने कुरालाई किन बल गर्ने होइन।
अँ अँ अँ
त हुन्छ भने त्यसलाई दुध र पानी छुट्याएर कुन तरिकाले त्यो बनाउनु पर्छ, कुन निर्णयले गर्नुपर्छ, कुन आदान प्रदानले गर्नुपर्छ र त्यसलाई त्यसको माध्यम एकदम यहाँ अन्धकारमा कसैलाई फसाउने कसैलाई जगाउने खालको कुरा नगरिकन यो मारपिट हुन्छ, कोही मर्न सकिन्छ, कसैको हात गोडा भाँचिन सकिन्छन्, त्यो लडाइँ गरेर हुँदैन।
यो अहिले त लडाइँ भइराखेको छ नि त होइन, मारपिट भइराखेको छ नि।
लडाइँ एकदम त्यो लडाइँ हामीले देखिरहेका छौँ।
यो
हामी यो लडाइँको चाहिँ प्राङ्गणमा हामीले यसरी लडाइँ भइरहेको छ, यसरी लडाइँ गरेर बनाउनु पर्ने हो भने, कुन तरिकाले कुन निर्णयले बनाउने हो, त्यो बनाउनु पर्ने पनि एउटा त्यसको भिजन आओस्। यदि नबनाउँदा पनि हुन्छ त भने, नबनाउँदा हुन्छ भने यो किन जुदाजुद गर्ने हो
नबनाउँदा देशमा शान्ति हुन्छ, झै झगडा हुँदैन भने नबनाउँदा राम्रो।
भने त्यस्तो देशमा शान्तिपूर्ण तरिकाले सबै त्यस्तो नबनाउँदा चाहिँ बाँच्न सक्छन्, त्यो नबनाउँदा चाहिँ अब राम्रो प्रयोग हुन्छ, राम्रो उद्देश्य हुन्छ भने किन बनाउने त? त्यो त्यसलाई पनि निर्णय त दिनु पर्यो हो।
तर एक पक्षीय बनाउने भएर नबनाउने पक्षहरूमाथि चाहिँ घनाघोर यो दमन सिर्जना गरिराखेको छ नि दाजु।
एकदम एकदम त्यसलाई धकेलिराखेको छ, त्यसलाई चाहिँ एकदम बिथलिराखेको छ। अब बनाउनु पर्छ भन्ने एक पक्षले भन्ने, नबनाउने भन्ने अर्को पक्षले भन्ने, त्यसलाई समायोजन गरेर, त्यसलाई फ्युजन गरेर, त्यसलाई चाहिँ एउटा एकदम चुज गरेर यो बाजाबाज गरेर हुँदैन। यो झगडा गरेर तपाईँ हामीले भनिरहेको छ त, हामी भनेका किनभने हामी लडाइँ गर्ने पक्षमा छैनौँ। हामी स्वतन्त्र नागरिक समाज पनि लडाइँ गरेर गर्ने जति गरिसकेको छ। हामी बन्दुक पड्काउने पनि होइनौँ, हामी लडाइँ गर्ने भने हामी त राम्रो पक्षलाई, राम्रो उद्देश्यलाई देखाएर चाहिँ हामीले यो भिजन लिएर हामी अगाडि बढेका छौँ। हामीले किनभने हामी भनेको एउटा कसैलाई दोष नलाइकन अब विकास गरेर देखाउनुपर्छ, मुखले बोलेर हुँदैन।
हतार हुनुहुन्छ गराउनु। अब त्यो ठाउँ चाहिँ धेरै आरोप पनि लगाइराखेका छन् होइन। यसरी आरोप लगाइराख्दा चाहिँ आरोप यो मानेको छ कि त्यो मुकुमलुङ क्षेत्र चाहिँ लिम्बूहरूको मात्रै हो, हिन्दूहरूको होइन भन्ने कुरो पनि आएको छ। के भन्नुहुन्छ दाजु?
त्यसलाई त त्यसरी हुँदैन। त्यसरी फुटाएर शासन, आज त्यही फुटाएका कुराले आज शासन गरेर चाहिँ आफ्नो मदमस्ता गर्ने खालको एउटा भिजन र बाटो खोलिरहेको छ। त्यसरी हुँदैन। सबै मान्छे मान्छे एउटै हो। यहाँ कोही कसैलाई दोष लाउने, यहाँ त जात जाति, क्षेत्रीय वर्ग, क्षेत्रीय भेदभाव, वर्गीय भेदभाव, लिङ्गीय भेदभाव, यहाँका पुँजीवादी भेदभाव भएका कारणले आज देशमा खतरा जन्मिएको छ, देशमा चाहिँ टुक्रिरहेको छ, देशले अलिकति केही नपाइरहेको छ, देशले पाउनेले पाइरहेको छ, नपाउनेले केही पाएको छैन। यहाँ किनभने उपरिमाथि चुमरी भइरहेछ, कसैलाई कसैले नपाइरहेको छ। यसलाई फ्युजन गरेर, यसलाई समायोजन गरेर अब अरूले गरिदिन्छ भन्ने आश गरेर हुँदैन। तपाईँ हामी नेपाली नै हौँ बनाउने। हाम्रो नेपाल बनाउनका लागि, हाम्रो नेपाल जुटाउनका लागि, हाम्रो नेपाललाई पकड गर्नका लागि अब अरूले गरिन्छ भनेर तपाईँ हामीले आश गरेका कारणले कति पुस्ता र कति वर्ष गरिसक्यौँ हामीले आश।
भनेपछि त्यो ठाउँ सबै नेपालीहरूको साझा धार्मिक स्थल हो।
त्यो साझा हो, यो नेपालकै हो, त्यो नेपालकै हो। त्यो यहाँ कसैले मेरो व्यक्तिगत प्यावा, मेरो स्थल, मेरो ठाउँ गाउँ भनेर त्यहाँ, किनभने त्यस्ता खालका हामीले अब सङ्घर्ष गरेर त्यस्ता खालका चाहिँ अब टन्नेसै गरेर हामी पुर्याउन सक्दैनौँ, सक्दैनौँ। अब सबै मिलेर जानुपर्छ, सबै जुट्नुपर्छ, सबैले हातेमालो गरेर यो देशको एउटा निकासमा हामी पुग्नुपर्छ।
सबै मिल्नुपर्छ, त्यसलाई संरक्षण गर्नुपर्छ।
अब होला अहिले तत्कालै नहुन सक्छ, तर बिस्तारो बिस्तारो तपाईँ हामीले हातेमालो गरेर अगाडि जुन कुरामा पनि हामीले मिलेर गर्नुपर्छ, जुन काम गर्दा पनि।
ल हस् त, यहाँ हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद। म धन्यवाद घिमिरे। म यो कुरा किनभने म उहाँले हाम्रो एउटा पत्रकार मेरो भाइ, तपाईँको शुभ नाम क्या हो?
स्वर्णिम।
टोनिम मेरो भाइले मलाई किनभने त्यसको क्वेसन लिनुभयो, मैले जाने नजानेका क्वेसनहरू दिएर म बिदा भइसकेको छु। दानबहादुर घिमिरे, धरान 11। धन्यवाद। म हस्, नमस्कार।
ल हस् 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 हस्। दर्शकवृन्द, दानबहादुर घिमिरे दाईले बताइसक्नु भएको छ। त्यसै गरी म अन्य महानुभावजीहरूसँग पनि बुझ्ने कोसिस गर्नेछु। यहाँ हाम्रो म्याक्स दाई हुनुहुन्छ, नमस्ते।
नमस्ते हजुर, नमस्ते।
अलिकति अब यहाँ डाक्टर महावीर पुनको पुस्तक बिक्री वितरण भइराखेको छ, लगायत अन्य कार्यक्रमहरू पनि हुनु चाहिँ भइराखेको छ होइन। दाजुसँग अलिकति क्वेसन, जुन ताप्लेजुङको मुकुमलुङ पाथिभरा क्षेत्रमा एउटा केबल कार बनाउने न्युमा चाहिँ झडपहरू भइराखेको देखिरहनु भएको छ होइन, तपाईँ के भन्न चाहनुहुन्छ, यो ठिक हो कि बेठिक हो?
यो त 100मा माथि 110% गलत हो। किन भन्दै गर्दाखेरि एउटा केबल कार जुन चाहिँ धार्मिक स्थलमा बनाइरहनु आवश्यक देखिँदैन होइन। त्यस्तै बनाउने हो भने त हामीभन्दा चाहिँ अगाडि भएको चाहिँ हरेक क्षेत्रमा अगाडि भएको इन्डियाको पनि त कैलाश पर्वत किन केबल कार बनाएन त होइन? त्यो हाम्रो ठाउँमा चाहिँ बनाउनु पर्ने, त्यसमाथि पनि अझै एउटा व्यक्तिको नामले बनाउँदैछ क्या होइन। चाहिँ सरकारले चाहिँ नि बरु यहाँको जनतासँग समन्वय गरेर जनताहरूको सेयरको के अरे जनताहरूको लगानीमा बनेर र कहाँ बन्नुपर्ने कहाँसम्म गर्नुपर्ने त्यहाँको चाहिँ मन्दिरको चाहिँ के के हुन्छ नि त्यो तलदेखि माथिसम्म पूजा गर्ने ठाउँहरूलाई पनि त्यसलाई मजाले मध्यस्थ गरेर चाहिँ सबै त्यहाँको जनतासँग गरेर गरे भए आफ्नो ठाउँमा हुन्थ्यो होला। सरकारको लगानीमा बनाए भएदेखि एउटा व्यक्तिले बनाउँदै गर्दाखेरि त, व्यापारीले बनाउँदै गर्दाखेरि त त्यहाँको हरेक आम्दानी भनेको त त्यो व्यक्तिमा जाने भयो नि त, होइन र?
व्यापारी। हो
सरकारले त के, सरकार केही पनि पाएन, होइन?
हो
फेरि त्यसमा त्यति मात्रै कहाँ हो र, त्यति गर्दै गर्दा त त्यहाँ भएका कतिवटा होटलहरू छन्, ती होटल त सुक्ने भए। त्यहाँको चाहिँ होटल गरेर चाहिँ आफ्नो जीविकोपार्जन गर्दै गरेको मान्छे त त्यहाँबाट विस्थापन भएर कता चाहिँ यो चाहिँ कतातिरको मधेसतिरको चाहिँ अहिले त झर्नुपर्ने अवस्था पनि आउला, होइन? त्यहाँ भएको चाहिँ नि एउटा भरिया काम गर्ने अन्यथा नसोचिदिनु होला, एउटा भरिया काम गर्ने साथीहरूले उनीहरूको रोजीरोटीको नि व्यवस्थापनबाट चाहिँ वञ्चित हुनु पर्ला, होइन? यसरी चन्द्र ढकालले त्यहाँ चाहिँ बनाइसकेपछि त सबै उसकै त त्यहाँ नुनदेखि सुनसम्म उसकै सबै आफ्नै कम्पनी खोलेर बनाउन सक्छ नि त, होइन?
हो
त्यो अवस्था आउला। तर यदि त्यसमा मेरो चाहिँ के छ भने विकासको लागि विकासको बाधक होइनौँ हामी, तर केबल कार नबनाउँदै ठिक हो। बनाउनु पर्दा पनि सरकारले त्यहाँको चाहिँ जनतासँग समन्वय गरेर बनाइदिएको भए, होइन, त्यहाँको जनतालाई पनि लगानी लाउने आह्वान गरिदिएको भएदेखि एउटा राम्रो हुन्थ्यो होला नि त।
हो।
त्यसमा पनि अर्को किसिमले के हुन्छ भने त्यहाँको चाहिँ जति पनि व्यापारी छन्, त्यहाँ चाहिँ होटल गरेर बस्छन्, तिनीहरूसँग एग्रिमेन्ट गरेर सहमति गरेर त्यहाँ चाहिँ केबल कार बनिसकेपछि तपाईँहरूको मात्रै होटल सञ्चालनमा आउने र त्यहाँ भएको चाहिँ जो भरियाले तपाईँहरूले मात्रै केबल कारमा काम गर्न पाउने भन्ने किसिमको एग्रिमेन्ट गरेर गर्दै गर्दा हुने पनि हुन्थ्यो होला पनि बा। तर एउटा सरासर व्याख्या दिँदै गर्दाखेरि त त्यो त
तर जहाँ जहाँ धार्मिक स्थलहरू छ ती मात्रै चाहिँ केबल कार बनाउनु पर्छ भन्ने चाहिँ के हो त, होइन?
यो त एउटा अर्थमा हेर्ने हो भने त्यो चाहिँ नि पूर्वको एउटा पाथिभरा भनेको यति चलेको चाहिँ नि हामीले एउटा मुन्दमी खलो भन्नु होइन, त्यसलाई बिस्तारै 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 चाहिँ नि अतिक्रमण गर्न खोज्या त होइन, होइन र?
हो
त्यसको चाहिँ मुकुलुङको नाम निशानै मेटाएर अरेक के गर्नु खोज्या त होइन भन्ने जस्तो पनि लाग्छ।
हो
जस्तै हिजो चाहिँ नि हाम्रो राईहरूको धरोहर खुवालुङलाई मेटाउनु खोजेका थियौँ, होइन, त्यसमा सकेन।
हो हो।
तर आज त्यहाँ त्यसरी चाहिँ नि अनि
खुवालुङ फुटाउनु नसकेपछि अनि त्यहाँबाट मुकुमलुङ होइन पाथिभरा फुकाउने।
त्यता सरेको त होइन, त्यही जन्तु त्यहाँ सरेको त होइन, होइन जस्तो लाग्छ है।
हो
तर त्यहाँ चाहिँ के छ भने हाम्रो लिम्बू साथीहरू सबै एक हुनुपर्छ जस्तो लाग्छ, तर केही पक्ष छन्, केही पक्ष बनाउनु पर्छ भन्ने, केही पक्ष बनाउनु हुँदैन भन्ने।
हो
तर बनाउनु हुँदैन भन्ने आफ्नो ठाउँमा विकास भन्छन्, तर आफ्नो धरोहर, आफ्नो संस्कृतिको धरोहरलाई निमटनै पारेर विकास पनि त होइन र।
हो
हिजो पश्चिममा त्यत्रो ट्विनमा हिँडेको मान्छे नि त, लडेको मान्छे, पोखिरहेको मान्छे नि त, त्यहाँ एउटा ट्विन बनाइदेऊ न, होइन?
हो
अनावश्यक ठाउँमा अनावश्यक खर्च गर्नु चाहिँ जरुरी होइन। एउटा धनाढ्य परिवारलाई उसकोबाट कमिसन खाएर त्यस्तै देखिन्छ नि देखाइमा त, होइन र?
हो
नभएदेखि त्यो प्रहरीको सशस्त्रको हामीले दिएको करबाट पालिएका साथीभाइ हो नि त उनीहरू त, होइन?
हो।
उनीहरूलाई पनि अन्यथा नजाओस् बिचरा, उनीहरूलाई पनि लड अर्डर मान्नुपर्छ, माथिको चाहिँ नियम मान्नुपर्छ, कानुन मान्नु पर्ला, माथिको अर्डर अनुसार गरिराखेका होला, आफ्नो ठाउँमा छ। तर त्यसरी चाहिँ सरकारले हाम्रो ट्याक्सबाट पालिएको प्रहरी सशस्त्रहरूलाई हामीलाई नै गोली हान्नु लगाइराखेको छ क्या।
यो त सही होइन।
यो त सरासर गलत हो नि,
आज हामीले देखिरहेको छौँ त्यो ताप्लेजुङको मुकुमलुङ पाथिभरा धार्मिक स्थल चाहिँ बचाउनु पर्छ भनेर त्यहाँ राई पनि घाइते भएका छन्, लिम्बू पनि घाइते भएका छन्, तामाङ पनि घाइते भएका छन्, होइन? विज्ञ जुन होइन दलितहरू उहाँहरू पनि लागि परेको छ। यदि के अरे त्यो ताप्लेजुङको मुकुमलुङ क्षेत्र चाहिँ लिम्बूहरूको मात्रै हो भनेको भए अन्य त्यो जातिहरू त जाने थिएनन्, होइन?
जाँदैन। त्यहाँ अहिले बिहान पनि मैले हेरेँ भोजपुरबाट नेकपा एमाले भन्दा अन्य सबै सङ्गठनले के भन्छ जनाएका छन्, बन्नु हुँदैन है भनेर भनेका छन्।
हो
तर नेकपा एमालेको विज्ञप्ति छैन त्यसमा भने अन्य सबै पार्टीको संस्थाको चाहिँ विज्ञप्ति यो छ कि त्यहाँ चाहिँ पाथिभरामा केबल कार बन्नु हुँदैन भन्ने विज्ञप्ति आइसकेको छ, होइन?
हो। तर चन्द्र ढकाल बोल्नुभन्दा पनि बोल्ने त अर्को पार्टीकै नेताहरू छन् त, होइन? फेरि हो, त्यसको मतलब तपाईँले भने जस्तै यिनीहरूले कमिसन खाएका छन्, होइन, चन्द्र ढकालसँग।
पार्टी छन् नि, पार्टी छन् नि यहाँ त।
त्यो भएको हुनाले त्यो कमिसन खाइसकेपछि उहाँहरूले तिर्नु नसकेर चाहिँ त्यो फिर्ता गर्नु नसकेको हुनसक्छ।
होइन भने त त्यसो नगर्ने भने त एउटा व्यक्तिले बनाउँदै गरेको व्यक्तिको नाममा दिइसकेको जग्गालाई त्यसरी चाहिँ सशस्त्र प्रहरी, जनपद प्रहरी, सबै अहिले त आर्मी पनि पुग्यो होला कि कर्फ्यू लाउने के कुरा सुनेको थिएँ होइन, लागिसक्यो भनेपछि त्यत्रो सरकार चाहिँ लाग्नुपर्ने कारण एउटा चन्द्र ढकालमा प्रति चाहिँ सरकारै लागेर एउटा सपोर्ट गर्नुपर्ने कारण चाहिँ के भन्दाखेरि उसले पेलेसम्म पेल्या छ होइन, नुनको त गर्नु पर्यो, अब फर्काउन सक्ने कुरो छैन होला होइन, अनि पेल भयो नि त।
लागिसक्यो हो।
जग्गामा पनि एउटा उदाहरण, सानो उदाहरण के छ भने बैना गर्दा गर्दै कमिसन खाइसकेको छ भने त्यो व्यक्ति जसरी पनि किनारै छोडाउँछ क्या उसले। अब बैना फिर्ता गर्ने, बैना फिर्ता गर्नु खोज्छ, फिर्ता दे भन्छ, अब कमिसन खाइसकेको छ लाने किनाउने मान्छेले, अनि बैना फिर्ता गरेर कमिसन फिर्ता गर्नु जसरी पनि त्यो चाहिँ नि नराम्रो राम्रो भनेर किनाउँछ, त्यो त्यस्तै भएको जस्तो लाग्छ मलाई।
हो। तर एउटा कुरो नि, ताप्लेजुङको जुन मेयर छ नि अमिर महादेव, ऊ त नेपाली काङ्ग्रेसबाट विजय भएको मेयर रहेछ नि त होइन?
अमिर महादेव सर,
तर धेरै चाहिँ नेकपा एमालेलाई चाहिँ दोष लगाएको छ होइन, यो पनि हामीले हेरिराखेका छौँ नि त।
खै त्यो हजुर
यो सम्बन्धीमा चाहिँ के भन्न चाहनुहुन्छ? जस्तो त्यहाँको त्यो इन्द्र केदेम छ नि, त्यो पनि नेपाली काङ्ग्रेसकै अरे ठेकदार होइन?
हजुर
त्यसो गर्दा उहाँहरू चाहिँ अहिले सरकार पक्ष जो जो छ नि तिनीहरू मिलेको हो त?
होइन भन्न सकिँदैन। अब अमिर महादेवको कुरा सुन्दाखेरि म जसरी पनि बनाउँछु, बनाएरै छोड्छु, बनाइन बनाउन सकिनँ भने पार्टीबाट राजीनामा दिन्छु भन्नुभएको छ।
हो,
त्यहाँ कहाँसम्म छोड्छु।
राजनीतिकलाई छोड्छु भनिरहेछ होइन?
अर्को कुरो के पनि भन्नुभएको छ भने म मेयर 5 वर्ष लागि हो, 5 वर्षमा त म त फेरि सोध जनता सोधेर आउँछु भने मैले गरी खानु पर्दैन, मेरो होटल चल्नु पऱ्यो, त्यसमा पार्टीबाट के बन्नुपर्छ भन्नुभएको छ है। त्यो शब्दले, त्यो वाक्यांशले के देखाउँछ त
भने चाहिँ उसको स्वार्थ, उसको व्यवसाय गर्ने।
है? स्वार्थ लुकिया छ नि त, स्वार्थ लुकिया छ नि त। तर उहाँ पनि आज पो चाहिँ पदमा, सरकारी पदमा हुनुहुन्छ, उहाँलाई उहाँको अघि पछि नगर प्रहरी दुनियाँ हुन्छ त, भोलि त उहाँलाई पनि गाह्रो पर्ला नि त सर। 5 वर्ष त उहाँ पनि आम जनतै हो नि त, होइन र? त्यति बेला त जनताले तैँले यसो भने बाटोमा थुक्ला, हिँड्दै गर्दाखेरि थुकाइ खानु त राम्रो होइन होला नि त। त्यो भोलिको दिनमा बाटो पनि राख्नुपर्छ जस्तो लाग्छ, किनभने उहाँलाई त ताप्लेजुङकै त्यही जनताले जिताएर पठाएर मेयर बन्नु भएको हो भने त्यही जनताको चाहिँ नि मनोभावनामाथि टेकेर हिँड्नु त राम्रो होइन जस्तो लाग्छ।
भनिसकेपछि अब हिजो बेलुका त्यत्रो झडप भयो होइन, धेरै नो केबल कार समूहहरू चाहिँ घाइते भएका छन् होला, प्रहरी प्रशासन पनि सुरक्षाकर्मी पनि घाइते पक्कै पनि भएको होला।
घाइते भयो होला, भएको छन् होइन, दुवै पक्ष भएको छन् घाइते त।
यो बारेमा तपाईँ के भन्नुहुन्छ?
जो नहुनु थियो त्यो हुनु हुँदैन थियो, यो कुरोमा चाहिँ सरकारले बुझ्नुपर्छ क्या। यो अब त्यहाँ चाहिँ नि त्यो त्यसरी झपट हुनुमा त्यो बिल्डिङ कन्स्ट्रक्सनको साथीहरूको नाममा त्यही वर्कपट्टि होला नि, तिनीहरूले चाहिँ अब के हुन्छ भने एउटा कुनै पनि शान्तिपूर्ण आन्दोलनमा शान्तिपूर्ण आन्दोलन गर्दै गर्दाखेरि त्यहाँ भिजलान्तेर बसेर दोहोरो भूमिका खेलिदिन्छन् कि, त्यही भित्र परेर त्यो पनि हो भएको होला। तर त्यो हुनु हुँदैन, हामी धेरै कुरो बुझ्नुपर्ने हुन्छ होइन। यसमा चाहिँ सबैभन्दा ठुलो कुरो सरकारले बुझ्नुपर्छ,
तुरुन्त त्यो चाहिँ सरकारले निर्णय लिनुपर्ने हो।
निर्णय लिनु पर्यो होइन, त्यो फिर्ता लिनु पर्यो सिधा सिधा, किन जनताले मानेको छैन नि त। यत्रो देशभरिको जनताले काठमाडौँबाट नेवाः समूहलाई विरोध गरेका छन् होइन र? यहाँ चाहिँ यत्रो दलले हामी चाहिँ विरोध गरिराखेका छौँ, विभिन्न सङ्घ संस्थाले विरोध गरिराखेका छौँ भने एउटै नेकपा एमालेको साथीहरू अलिकति उठेका छन्, बोलेका छैनन्, उनीहरू चाहिँ बोलेको देखिँदैन, नभए हरेक दलले विरोधै गरेका छन्, यसको त हुनु हुँदैन भनेको छ त भने त्यहाँको जनता अवश्य लागि परेका छन् होइन। जनताको मनोभावना बुझ्नु पऱ्यो नि त, कि जनतालाई राख्नु पऱ्यो। त्यहाँ चाहिँ अब त्यहाँबाट जिताएर पठाएको हाम्रो योगेशजी हुनुहुन्छ होला, योगेश भट्टराईजी जानु पऱ्यो, अब त्यो समन्वय गर्नु पऱ्यो। चुनावमा चाहिँ जाने, भोट लिने अनि आनन्दमाथि बस्ने त होइन होला नि त। जनताको समस्या घटनालाई पनि त उहाँले गर्नुपर्ने होला। विशेष गरी अमिर माधवले खेल्नुपर्ने, उहाँको त शब्द नै कस्तो कस्तो छ, बोली नै कस्तो छ, चाहिँ सुन्दै नमिठो लाग्छ होइन।
एकदम समुदाय नै भड्काउ भड्काउ किसिमको होइन?
एकदम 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 भड्काउने खालको छ। यस्तो तरिकाको कुन खालको मेयर हुनुहुन्छ मलाई अचम्म लाग्छ के त्यो चाहिँ होइन। समुदायलाई राखेर चाहिँ नि सबैलाई दुई पक्षलाई राखेर के कसरी गर्ने भन्ने कुरो जानुपर्नेमा यति चाहिँ के हुन्छ भने उहाँहरू पार्टीको लागि बोल्नुहुन्छ होला, तर पार्टीले दिने भनेको टिकट हो, तर भोट त जनताले दिने हो नि त।
हो।
जनतासँग जबसम्म हामी जनतामाथि जनताको प्यारो हुन सक्दैनौँ, पार्टीले टिकट दिएर केही पनि हुँदैन। जनता जनार्दन हो।
ल हस् त म्याक्सजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, त्यसै गरी म अन्य व्यक्तिज्यूलाई पनि उहाँको धारणा, उहाँको विचार समेट्ने कोसिस गर्ने चाहन्छु। दर्शक महानुभावहरू, त्यसै गरी हाम्रो सञ्चारकर्मी पनि हुनुहुन्छ विज्ञान राई। विज्ञानजी, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
विज्ञानजी, तपाईँ एउटा सञ्चारकर्मी भएको नाताले जुन ताप्लेजुङको क्षेत्रमा होइन एउटा घटना घटिराखेको तपाईँले प्रत्यक्ष रूपले देखिरहनु भएको छ, यो बारे तपाईँको विचार, तपाईँको मनमा लागेको कुराहरू अलि बताइदिनुहोस् न।
हजुर, यो बारेमा मैले पनि चाहिँ अब रिपोर्टिङ गर्ने काम गरिरहेको छु। मैले पनि यो बारेमा चासो दिने गरेको छु। खासमा के हो त भन्दाखेरि चाहिँ एउटा मुन्दुमी स्थल हो। यो मुन्दुमी स्थललाई चाहिँ हामीहरूले जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा राख्दाखेरि राम्रो हुन्छ भन्न चाहन्छु। किन भन्दाखेरि अब त्यो मुन्दुमी स्थलमा अब भनेको चाहिँ अब सबैको हो, अब कुनै जाति विशेषको पनि खासमा होइन। यहाँनिर चाहिँ त्यसै गरी बुझ्ने पनि गरिएको छ, त्यो पनि होइन, कुनै जाति कुनै समूह विशेषको होइन, यो समग्र नेपाली एउटा हिन्दू धर्मावलम्बीकै एउटा आस्थाको केन्द्र हो। त्यसलाई चाहिँ भौगोलिक रूपमा त्यसको बनावट जस्तो छ त्यस्तै राख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र यो केबल कार जुन बनाउने कुरा छ, यो केबल कार बनाउँदाखेरि र केबल कारबाट जाने आउने जुन किसिमको एउटा व्यापारिक प्रयोजनको कुरा छ, त्यसले चाहिँ त्यो जति आस्थाको केन्द्र छ त्यो आस्थाको केन्द्र घटेर जान्छ। उदाहरणको लागि अब यति बेला चाहिँ त्यो ठाउँमा जानको लागि हिँडेर जानुपर्ने, हिँड्न सक्नेहरू वा हिँड्न नसक्नेहरू चाहिँ अब विभिन्न माध्यमबाट कसैले बोकेर के गरेर जानेछ नि। यो भनेको त के हो त भन्दा त्यहाँको प्राकृतिक कुरा हो, प्राकृतिक कुरा हो चाहिँ। त्यसैले गर्दाखेरि त्यहाँ केबल कार बनाइयो भने चाहिँ एउटा व्यापारिक प्रयोजनको लागि हुन्छ। आधी घन्टामा पुग्ने, अब तपाईँ आधी घन्टामा पुग्ने फेरि झरिहाल्ने। अब त्यहाँनिर अब जाँदाखेरि जाने आउने टु वे के टिकट काटेको हुन्छ, माथि गएर बस्ने कुरै आउँदैन, जाने आउने मात्र, त्यहाँ के हो भन्ने कुरै थाहा हुँदैन। उदाहरणको लागि मनोकामना म गएको छु, मनोकामना आस्थाको बस्ती केन्द्रबिन्दु छ होइन, तर मनोकामना मन्दिरमा म प्रवेश नगरिकन आएको छु। हिँडेर जानुपर्ने छ र प्राकृतिक रूपमै त्यो रहन दिएको छ भने अवश्य म त्यहाँ गएर प्रवेश गर्छु, मेरो आस्थाको कुरालाई त्यहाँनिर चाहिँ राख्छु होइन। पाइन्छ पाइँदैन त आफ्नो ठाउँमा छ होइन, तर मेरो आस्थाको कुरालाई त म त्यहाँ पुऱ्याउन सक्छु नि। तर केबल कार राखियो भने त्यहाँको प्राकृतिक सौन्दर्य पनि बिग्रिन्छ, धार्मिक आस्था पनि घट्छ। त्यसले गर्दाखेरि यो कुराको लागि चाहिँ म के भन्छु भन्दाखेरि त्यहाँ केबल कार बनिनु हुँदैन, त्यसलाई व्यवस्थित गर्नुपर्छ। केबल कार बनाउने ठाउँ थुप्रै अरू ठाउँ पनि छन्, थुप्रै ठाउँहरूमा केबल कार बनाउन सकिन्छ, केबल कार लगाउन सकिन्छ।
एकछिन रोक्नु न उहाँलाई।
पैसा कमाउने माध्यमहरू अन्य ठाउँ पनि धेरै ठाउँहरू छन्, धेरै ठाउँहरूमा चाहिँ बनाउँदाखेरि राम्रो हुन्छ। धरानमा छौँ हामीहरू, धरानकै भूगोललाई भन्ने हो भने यहाँ जिरो पोइन्टबाट भेटार जाने बनाउँदा नि हुन्थ्यो होला, हो कि होइन? हो कि होइन? अब यो यहीँबाट यो धरानको जिरो पोइन्टबाट बराह क्षेत्र जाने बनाउन सकिन्थ्यो होला, त्यता पनि लगानी गर्दा हुन्थ्यो होला। त्यहीँ नै गएर आक्रमण गर्नुपर्ने काम चाहिँ के छ त भन्दाखेरि यो चाहिँ अब मलाई जहाँसम्म लाग्छ अन्य पनि तपाईँले नसोधे पनि यो पूर्वमा चाहिँ जुन किसिमको कोशी प्रदेश विरुद्धको आन्दोलन छ यो पहिचानवादीहरूको, योलाई हराउन सकियो भने यो पहिचानको कुरालाई पनि अलिकति चाहिँ गोलबटल गर्न सकिन्छ कि होइन, पहिचानको कुरालाई पनि अलिक दबाएर लान सकिन्छ कि, यिनीहरू चाहिँ अब यो पहिचानवादीहरूलाई प्रेसराइज गर्न सकिन्छ कि भन्ने पनि होला। सुनियोजित रूपमा चाहिँ राजनीतिक रूपमा चाहिँ चलखेल पनि गरिएको हो कि भन्ने कतै लाग्छ मलाई चाहिँ। त्यसैले गर्दाखेरि त्यहाँ चाहिँ बनिनु हुँदैन भन्छु म चाहिँ।
जुन बनिनु हुँदैन भन्ने पक्ष र बनाउनु पर्छ भन्ने पक्षमा जुन झडप भएर धेरै अङ्गभङ्ग भएका छन् होइन, यसले के सन्देश दिन खोज्छ?
यसले त्यही त अघि मैले भने, यसले चाहिँ राज्यले के गरेको छ भन्दाखेरि एउटा समूहलाई उचालेको छ होइन, एउटा समूहलाई चाहिँ प्रेरित गरिराखेको छ, एउटा समूहलाई चाहिँ स्कुलिङ गराइरहेको छ यो केबल कार बन्नुपर्छ भनेर। अब त्यहीँकै बासिन्दाहरू केबल कार बन्नु हुँदैन भनेर भनिरहेको अवस्थामा चाहिँ राज्यले त्यहीँ भएको स्थानीयलाई दोहोरो भिडन्त गराइराखेको छ। त्यो दोहोरो भिडन्तबाट के निक्लिन्छ भन्दाखेरि अवश्य पनि एक पक्ष त हार हुन्छ, एक पक्षको जित हुन्छ, चाहे केबल कार बनाउनेको जित होला, चाहे केबल कार बनाउनु हुँदैन भनेको जित हुन्छ होला। यसले के ल्याउँछ भन्दाखेरि त्यहाँनिर भएको स्थानीय र यो समग्र पूर्वको 9 जिल्लामा भएको मानिसहरूबिच द्वन्द्व खडा गर्छ होइन। त्यो द्वन्द्व खडा गरिसकेपछि अघि पनि भने हरेक कुरामा चाहिँ यिनीहरूलाई पछि पार्न सकिन्छ र आफ्नै कब्जामा राखिराख्न सकिन्छ भन्ने केन्द्र सरकारमा बसेका केन्द्रका नेतृत्वहरूको त्यो मनसाय होला भन्ने चाहिँ मलाई जहाँसम्म लाग्छ। त्यसैले गर्दाखेरि यो राम्रो कुरा होइन। त्यसमा चाहिँ राज्यले चाहिँ बडो संयमता अप्नाएर त्यो झडप परिरहेको दोहोरो त्यहाँकै स्थानीयवासीहरू चाहिँ भिडन्त परिरहेको अवस्थामा चाहिँ राज्यले संयमता अप्नाएर एउटा निकासको बाटो निकाल्नुपर्ने हुन्छ। निकासको बाटो के के हुन्छ सरकारले जान्ने कुरा हो।
हस् त विज्ञानजी, यहाँलाई धेरै धेरै धन्यवाद। हस्।